घन्कियो, रूपन्देही एफएम घन्कियो।
102 मेगा हर्ज तपाईँको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। स्वयं प्रकाश अखण्डानन्द हो हामीहरूको यथार्थ स्वरूप। संसारका हामी जे जति छौँ हामीहरूको यथार्थ स्वरूप हो स्वयं प्रकाश अखण्डानन्द, स्वयं प्रकाश अखण्डानन्द। र यस्तो अनुभव हामीले गर्न पाएनौँ यो आनन्दमय कोष आदिको कारणले। आनन्दमय कोष आदिको कारणले हामीहरूको यथार्थ स्वरूप स्वयं प्रकाश अखण्डानन्द भइरहे तापनि त्यसलाई हामीले अनुभव गर्न सकेनौँ, सकेका छैनौँ। त्यसैले हाम्रो जो यथार्थ स्वरूप हो स्वयं प्रकाश अखण्डानन्द, यसको साक्षात अनुभव गरेर सधैँ मुक्त भएर रहिरहनलाई आनन्दमय कोष आदिलाई हामीले त्यसको यथार्थ जानेर, आनन्दमय कोष आदिको बारेमा यथार्थ जानेर अनि हामीले हामीहरूको वास्तव स्वरूप जो स्वयं प्रकाश अखण्ड आनन्द हो, अखण्ड आनन्द, अखण्डानन्द हो, त्यसलाई हामीले साक्षात अनुभव गरेर रहिरहन सक्ने हुन्छौँ। अब यसको लागि के भने सर्वप्रथम त हामीले यस कुरालाई लिनलाई तत्त्वज्ञानी गुरुलाई मान्नै पर्छ, तत्त्वज्ञानी गुरुको शरणमा जानै पर्छ। अनि पुरा विश्वास तत्त्वज्ञानी गुरुमाथि भएपछि अनि तत्त्वज्ञानी गुरुले भनेको जो हो त्यो चाहिँ नि हामीले त्यसलाई सजिलै लिन सक्छौँ र यसलाई साक्षात हाम्रो अनुभवमा उतार्न सक्छौँ। त्यसकारणले यथार्थ कुरा जान्न रहनलाई यो परम्परागत प्रक्रिया के हो भने सक्षम गुरुलाई, योग्य गुरुलाई, ज्ञाता गुरुलाई, परमात्मा जान्ने गुरुलाई आफूले साक्षात गुरु मानेर अनि परमात्मामा बदलिने आफ्नो प्रबल इच्छा भइकन त्यो आफ्नो मुख्य इच्छालाई, परमात्मामा बदलिने इच्छालाई गुरुमा प्रकट गरेर अनि गुरुबाट प्राप्त भएको उपदेश अनुसार हामी रह्यौँ भने हामीले यो जो स्वयं प्रकाश अखण्डानन्द हो यसमा हाम्रो स्थिति हुनसक्छ र आनन्दमय कोष आदि जो विघ्न बाधाहरू हो त्यसलाई हामीले सजिलै हटाउन सक्ने हुन्छौँ। यदि गुरुपूर्वक हामीले सुनिएन भने के हुन्छ भने राम्रो कुरा सुने पनि हामीले ग्रहण नगर्न पनि सक्छौँ, त्यसमा ज्यादा विश्वास नहुन पनि सक्छ र यसबाट हामीलाई ठुलो हानि के हुन्छ भने स्वयं प्रकाश अखण्डानन्द हामी सबैको यथार्थ स्वरूप, आफूको निजी स्वरूप, यथार्थ स्वरूप भइभइकन पनि त्यस्तो ठुलो अवसरबाट हामी पाखा पर्छौँ।
र यो जीवन खेर जान्छ र फेरि 84 लाख जीवनको चक्र घुम्नु पर्ने हुन्छ। जन्मने मर्ने मर्ने जन्मने मर्ने जन्मने। त्यसकारणले मुख्य जो हो, किन यथार्थ त जान्नुहुन्छ, गुरुले जान्नुहुन्छ, तत्त्वज्ञानी गुरुले जान्नुहुन्छ, ब्रह्मज्ञानी गुरुले जान्नुहुन्छ, परमात्मा जान्ने गुरुले जान्नुहुन्छ, जो सर्वज्ञ गुरु उहाँले जान्नुहुन्छ, किनकि उहाँ त्यही रूपमा रहिरहनु भएको छ र उहाँले त्यही उपदेश दिनुहुन्छ। र गुरुमाथि पुरा विश्वास भएपछि अनि मात्रै त्यसलाई हामीले पुरै लिन सक्ने हुन्छौँ, किन हाम्रो पुरा विश्वास हुन्छ, गुरुले भने हो, मेरो लागि भनेको हो, मेरो उपकारको लागि भनेको हो, गुरु जस्तै भएर रहिरहनलाई भन्नुभएको, परिपूर्णताको लागि भन्नुभएको, यस्तो हामीलाई विश्वास हुन्छ। र उहाँको हामीले देखासेखी गरेर उहाँको वचनलाई सुनेर उहाँका अनेक ज्ञानीका लक्षणहरू जानेर बुझेर अनि हामी पनि त्यही रूपमा कुनै शङ्कारहित भएर विश्वासले त्यसको अभ्यास गरेर हामी पनि आखिरीमा स्वयं प्रकाश अखण्ड आनन्दमा, स्वयं प्रकाश अखण्डानन्दमा रहिरहन सक्ने हुन्छौँ र आनन्दमय कोष आदिलाई हामीले त्यसलाई जित्न सक्छौँ। अब यहाँ बुझ्नुपर्ने हामीले के कुरा छ भने, एउटा त हामीले के बुझ्नु पर्यो भने स्वयं प्रकाश भनेको आफ्नै प्रकाशले प्रकाशित भइरहने परमात्माको स्वरूप हो यो। हामी मुक्त भएर रहनलाई यस्तो स्वरूपलाई लिनुपर्ने हुन्छ, किनकि त्यो हामीहरूको असली स्वरूप हो। यो शरीरधारी त नक्कली स्वरूप हो, संसारी जीवन नक्कली स्वरूप। किन नक्कली हो भने यो रहिराख्दैन नि, सक्कली भए त रहिराख्थ्यो नि। तर स्वयं प्रकाश अखण्डानन्द जो हो त्यो सक्कली र सधैँ रहिरहने हुनाले त्यसलाई हामीले लिनुपर्ने हुन्छ हामी सबैको परम कल्याणको लागि। पहिला कुरा त यही हो, स्वयं प्रकाश अखण्डानन्द नै सदाकालीन रहिरहने यथार्थ वस्तु हो, त्यही हामीहरूको यथार्थ स्वरूप हो। त्यसलाई लिएर मात्रै हामी सधैँ मुक्त रूपले, मोक्ष रूपले, परम आनन्द रूपले सधैँ सधैँको लागि एकनासले अमर रूपले रहिरहन सक्ने हुन्छौँ। यथार्थ कुरा हो, पहिलो कुरा त यो हो। अब यस्तो रूपमा खरो रूपमा उत्रनलाई, यसमा साक्षात रूपमा अनुभव गरेर रहिरहनको लागि के छ भने विघ्न बाधाहरू पाँचवटा छन्। पाँचवटामा आनन्दमय कोष अन्तिम हो। योभन्दा पहिला अझ चारवटा छन्। त्यो चारवटा के हो भने अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष अनि पाँचौँमा अन्तिममा आनन्दमय कोष। कोष भनेको ढक्कनै ढक्कन। हाम्रो स्वयं प्रकाश अखण्ड आनन्दलाई ढाकेर बस्ने पाँच थरी छन्। पाँच पत्रले ढाकिएको छ हाम्रो यथार्थ स्वरूप। पाँचवटा पर्दा, एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, यस्तो पाँचवटा पर्दाले ढाकिएको अथवा पाँचवटा ढोकालाई खोलेर भित्र पसेपछि बल्ल हामीले स्वयं प्रकाश अखण्ड आनन्दलाई साक्षात अनुभव गर्न सक्ने हुन्छ। त्यहाँ जानलाई हामीले पाँचवटा ढोकालाई उघार्नु पर्ने हुन्छ। पहिलो ढोका, दोस्रो ढोका, तेस्रो ढोका, चौथो ढोका, पाँचौँ ढोका, यसरी क्रमिक रूपले खोलेपछि बल्ल हामीले त्यो स्वरूपलाई भेटाउँछौँ, त्यो स्वयं प्रकाश अखण्डानन्दलाई। अब पहिलो ढोकाको नाम अन्नमय कोष हो, त्यसपछि दोस्रो ढोकाको नाम प्राणमय कोष हो, तेस्रो ढोकाको नाम अन्नमय कोष हो, चौथो ढोकाको नाम विज्ञानमय कोष हो र अन्तिम ढोकाको नाम आनन्दमय कोष हो। यो पाँचवटा ढोका हामीले क्रमैले खोलेपछि आफैले खोल्नुपर्छ, फेरि अरूले खोलिदिएर हुँदैन।
आफैले खोलेपछि के हुन्छ भने त्यो पक्का हुन्छ। हुनाले पहिलो त हो ढोका अन्नमय कोष। जस्तो के भने हाम्रो स्वरूप त केवल आत्मा हो, त्यो आत्मज्ञानबाट नै स्वयं प्रकाशलाई जानिने हो। त्यो स्वयं प्रकाश नै आनन्दै आनन्दले रहेको हुनाले यसलाई अखण्डानन्द भनिन्छ। त्यसैले पहिला त आत्मालाई नै फेला पार्नु पर्यो। आत्मालाई फेला पार्नलाई पहिलो ढोकाले नै पहिला बन्द गरेको हुन्छ हामीलाई, त्यो अन्नमय कोष हो। अर्थात् अन्नको रसबाट बनेको शुक्र र रगतको मिश्रणबाट उत्पन्न भएको यो जन्मने, बढ्ने, ठुलो हुने, घट्ने अनि रोगाउने, मर्ने यस्तो छ प्रकारको जो विकार समूह हो। र अन्न खाए बढ्ने र यसको अभावमा नष्ट हुने यस्तो जो छ शरीर, यसलाई अन्नमय कोष भन्छ। हाम्रो स्वरूप त केवल आत्मा हो। आत्मामा त शरीर छैन, शरीरमा पो आत्मा हुन्छ। आत्मामा त शरीर छैन नि, आत्मा त चोखो हो। जस्तो आकाश चोखो हो, आकाशमा सूर्य आदि हुन्छन्, सूर्य आदि रहेका छन् आकाशमा, तर आकाश सूर्य आदिमा रहेको त होइन नि। आकाश जस्तै आत्मा, सूर्य आदि जस्तै शरीर आदि। हुनाले पहिला त यसरी चिरफार गर्नु पर्यो, पहिलो ढोका खोल्नु पर्यो। अर्थात् अन्नमयले ढाकिएको जो आत्मा हो, यो अन्नमय ढाकिएकोलाई उघारेपछि, हटाएपछि, ढोका खोलेपछि अनि हामीले आत्मालाई दर्शन गर्न पाउँछौँ। अब यतिले मात्रै पुगेन, फेरि दोस्रो ढोका पनि खोल्नु पर्यो। त्यो प्राणमय कोष भन्छ। प्राण पाँच कर्मेन्द्रियको साथमा पाँच प्राण रहेको छ। मानौ हामी प्राणधारी नै हौँ, स्वाफा नै हौँ। स्वाफा रहेसम्म बाँच्छौँ, स्वाफा नरहे मर्छौँ। यस्तो हामीले आफ्नो पुरा सत्ता शक्ति प्राणलाई दिएका छौँ, तर यो भुल हो, किनकि आत्मामा प्राण हुँदैन। प्राणलाई आत्मा नभई हुँदैन, तर आत्मामा प्राणको सरोकार छैन। जसरी आकाशमा सूर्य आदिको वास्तवमा सरोकार छैन, सूर्य आदिले चाहिन्छ आकाश, र आकाशलाई सूर्य आदि कुनै जरुरी छैन, किनभने आकाश स्वतन्त्र एक परिपूर्ण हो, त्यस्तै आत्मा हो। अब यो जो वास्तवमा हामी यो स्वाफावाला होइन, यस्तो खलाती रूप होइन। खलाती हावा फ्याँक्नेलाई खलाती भन्छ, हावा लिने फ्याँक्नेलाई खलाती पनि भन्छ। खलाती स्वरूप होइन, हामी त आत्मा स्वरूप हो जो प्राणरहित पनि अमर रूपले रहिरहन सक्छ। अब दोस्रो ढोका यसरी खोल्नुपर्छ। फेरि तेस्रो ढोका छ, किन आत्मालाई त अब पाँचवटा ढोकाले छेकिदिएको छ नि, यसरी खोल्दै खोल्दै जानुपर्छ। अनि मनोमय कोष भन्छ यसलाई, मन ज्ञानेन्द्रियसित मिलेर बसेको जो मन छ यसलाई मनोमय कोष भन्छ, यसले छेकिदिएको छ। मन नै आफू हो, आफू नै मन हो भन्ने यस्तो छ, यो होइन। आफू मन रहित हो, आत्मा हो, केवल आत्मा। यसरी तेस्रो ढोका खोल्नु पर्यो। फेरि अगाडि छ अर्को ढोका, त्यो ज्ञानेन्द्रियसहित बुद्धि जो मिलेर बसेको जो विज्ञानमय कोष छ त्यो ढोका, त्यसलाई फेरि खोल्नुपर्छ। अनि यो वास्तवमा आफू बुद्धि बुद्धिगत संसार आफू होइन, आफू त परिपूर्ण अद्वितीय आत्मा हो भनेर यसरी चौथो ढोका खोलेपछि फेरि अन्तिम ढोका छ पाँचौँ, यो चाहिँ नि आनन्दमय कोष भन्छ। यसमा प्रिय मोद प्रमोद, यो चान्चुन प्रेमले चान्चुन जो छ इष्टवस्तुले, इष्टवस्तुमा त हामीलाई सुखको अनुभव हुन्छ, खुसीको अनुभव हुन्छ, त्यही हो आफू भनेर हामी त्यसैमा भुल्यौँ। अब अखण्डानन्दलाई भुसुक्क बिर्स्यौँ, चान्चुने आनन्दपट्टि लागेर हाम्रो जीवन समाप्त गऱ्यौँ हामीले। त्यसैले यस्तो यो चान्चुने जो आनन्द आउने जो प्रिय मोद प्रमोद हो, इष्टवस्तुको दर्शन, इष्टवस्तुको लाभ, इष्टवस्तुको भोग, यस्तो जो तीन प्रकारको जो हो प्रिय मोद प्रमोद जसलाई आनन्दमय कोष भन्छ, यसलाई हटाएपछि अनि मात्रै पाँचौँ ढोका खुल्छ र अनि स्वयं प्रकाश जो अखण्ड आनन्द हो यसमा स्थिति हुन जान्छ। आजलाई यति नै गरौँ, भोलि फेरि यसलाई अरू दृढ रूपमा बताउनेछु। तबसम्म अद्वैतप्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
Rupandehi FM 102 megahertz तपाईँको आफ्नै।